जय मसीहा, Shalom. Good morning. Emmanuel International Prayer Movement 2021 का सम्पूर्ण जुम परिवारलाई स्वागत भन्न चाहन्छु। यो आजको दिनदिनको सङ्गतिमा फेरि पनि यो वचनको, परमेश्वरको वचनको खण्डहरूको भागमा हामी आएका छौँ। प्रियहरू, सधैँ जस्तै आज पनि हामीले परमेश्वरको वचनहरू लिएर आएका छौँ, जसमध्ये आजको शीर्षक रहेको छ शुद्ध र अशुद्ध। इन्टरनेटबाट हामीलाई जर्नी अफ भिक्ट्रीमा हेर्दै गर्नुभएका प्रियजनहरूलाई पनि हामी न्यानो अभिवादन, क्रिस्चियन न्यानो अभिवादन दिन चाहन्छु। हजुरहरूलाई पनि स्वागत भन्न चाहन्छु। आज बिहानै नेपालको पोखराबाट छु, म हुँ अम्जाना, हजुरहरूको बिचमा आइसकेको छु दिनदिनको सङ्गतिमा। आज मैले मत्तीको 15बाट हजुरहरूको बिचमा आएकी छु। यसमा लेखिएको छ शुद्ध र अशुद्ध। केलाई चाहिँ शुद्ध र अशुद्ध भन्दो रहेछ, हामी पवित्र बाइबलबाट आज हामी छलफल गर्नेछौँ। यरूशलेमबाट आएका फारसी र शास्त्रीहरू येशूका आएर भने, तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्छन्? किनकि तिनीहरू खाना खान अघि हात धुँदैनन्। हालेलुया। है, हात धुनु नै, खुट्टा धुनु, हात धुनु अनि ठुलो कुरा रहेछ हाम्रो इजरायलको परम्परामा। जुइस फ्यामिलीहरूमा चाहिँ कोही पनि मान्छे घर गयो भने हात धुनलाई, खुट्टा धुनलाई पानी दिँदो रहेछ प्रियहरू। अनि त्यो चाहिँ हात नधोइकन, खुट्टा नधोइकन, लामो लामो प्रार्थना नगरिकन खायो भनेर अनि चेलाहरूसँग, चेलाहरूको लागि होइन, अझ येशूलाई नै उहाँहरूले भनेको कुरामा येशूले कसरी उनीहरूलाई उत्तर दिएका थिए भन्ने कुरामा हजुरहरूलाई भन्दैछु। आज मत्ती 15:3 र 4 येशूले के भन्नुभयो? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन आफ्ना परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? प्रभुले प्रश्नमाथि प्रश्न गर्नुभयो प्रियहरू, कि तिमीहरू आफ्नो परम्पराको खातिर परमेश्वरको परम्पराको खातिर परमेश्वरको आज्ञाहरू त भङ्ग गर्दैछौ त तिमीहरूले, होइन र भनेर उल्टै प्रश्न गरिदिनु भयो। किनभने परमेश्वरले भन्नुभएको छ आफ्ना आमा बाबु, आमाको बुवाको होइन, आमाको आदर गर, बुबा र आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। तर तिमीहरू चाहिँ भन्छौ, जसले आफ्ना बुबा र आमालाई भन्छ, तपाईँले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाएको छु, त्यसले आफ्नो बाबुको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकम्मा गराएका छौ। ढोगी हो, यशायाहले तिमीहरूको विषयमा ठिकै अगमबाणी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, तर तिनीहरूका शिक्षा मानिसले सिकाएका विधि मात्र हुन्। हालेलुया। यशायाह अगमवक्ताले यहाँनिर हेर्न सक्नुहुन्छ प्रियहरू हजुरहरूले, यशायाह अगमवक्ताले चाहिँ धेरै वर्ष अगाडि नै अगमबाणी बोलेका थिए इजरायलीहरूको बिचमा, यस जातिले त ओठले मात्र आदर गर्छ, तिनीहरूको हृदय चाहिँ मबाट टाढा छ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, तिनीहरूको शिक्षा त मानिसहरूले सिकाएका विधि मात्र हुन्। कति मण्डलीहरूमा आज हामी पनि यस्तो ओठले मात्र प्रभुको भक्ति गरिरहेको अनि प्रभुलाई मनपर्ने कुराहरू, जुन कुरा शुद्ध हो जुन कुरा अशुद्ध हो भन्ने कुरा पनि हामीले छुटाउन नसकिरहेको अवस्थाहरूमा यो वचनले हामीलाई अलिकति राज्यमा छिर्नलाई सहायता पुर्याउँछ है प्रियहरू। मैले हजुरहरूलाई उत्साहको लागि भन्दैछु। अनि बाबा र आमालाई चाहिँ आदर गर्नु भन्ने कुरा परमेश्वरको राज्यमा ठुलो कुरो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ। बाबा र आमा है, यो बाबा र आमाको, बाबा आमालाई हामीले यो बाबा आमा भन्दाखेरि कतिपटक शरीरको बाबा आमा होइन, शारीरिक बाबा आमा भन्ने पनि बुझिन्छौँ भने कतिपटक चाहिँ आत्मिक बाबा आमा, बाबा आत्मिक बाबा, स्पिरिचुअल फादर भन्ने भन्छौँ हामी आत्माबाट, उहाँहरूलाई पनि बुझिन्छ। हालेलुया। हामी चित्रबाट हेर्न सक्छौँ, हामीले चाहिँ बाबा र आमालाई आदर गरेको छु भनेर, बाबा र आमालाई आदर गरेको छु भनेर परमेश्वरलाई नै भेटी चढाइसकेको छु भनेर कतिपटक हामीले इजरायलीहरूले चाहिँ त्यो कुराहरू गर्दो रहेछ भन्ने कुरा प्रभुले चाहिँ यहाँनिर भन्नुभएको छ कि तिमीहरूलाई चाहिँ भन्छु, जसले आमा बाबुलाई भन्छ तपाईँले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो त परमेश्वरलाई चढाएको छु, त्यसले आमा बाबुको आदर गर्नु पर्दैन।
हालेलुया।
यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई नै बेकम्बा गराएका छौ भनेर भनेको छ। परमेश्वरको वचनलाई चाहिँ बेकम्मा बनाउन चाहिँ वचनभन्दा बाहिर हिँडेकोहरूलाई भनेको छ। आमा बुवाहरूलाई चाहिँ आत्मिक आमा बुवा, शारीरिक आमा बुवालाई पनि हामीले आदर गर्नुपर्छ, रेखदेख गर्नुपर्छ। उनीहरूले मन परेको कुराहरू हामीले उपहार दिनुपर्छ। हामी भेटघाट गर्दाखेरि खाली हातले भेटघाट गर्नु हुँदैन, ढोक्दाखेरि हामीले खाली हातले ढोक्नु हुँदैन, हामीले केही दिएर ढोक्नुपर्छ भन्ने कुराहरू हामीले यहाँबाट सिक्दछौँ प्रियहरू। र परमेश्वरलाई चढाइसकेको छु, बाबा आमालाई किन हेर्नु पर्यो र किन दिनु पर्यो र भन्ने कुराहरू हामीले गर्नु हुँदैन। परमेश्वरको छोराछोरीहरूले हामीले चाहिँ आफ्नो स्पिरिचुअल फादरहरूलाई पनि हामीले आदर दिनु सक्नुपर्छ अनि आफ्नो जन्म दिने बाबा आमाहरूलाई पनि आदर दिनु सक्नुपर्छ, किनभने मरेर गएपछि त उनीहरूलाई चाहिँ हामी फेरि फेरि भेट्न हामी पाउँदैनौँ। त्यसैले प्रियहरू, हामीले चाहिँ जहिले पनि आफ्नो परमेश्वरको वचन अनुसार आफ्नो बाबा र आमाको आदर गरौँ अनि आत्मिक बाबाहरूलाई पनि हामी आदर गरौँ, सकेसम्म उनीहरूलाई पनि हामी दिएर भेट दिने कोसिस गरौँ होइन, हामीले चाहिँ सहायता पुर्याउने कोसिस गरौँ भनेर यहाँबाट हामी सिक्दछौँ प्रियहरू। यो चाहिँ शुद्ध र अशुद्धतामा पनि पर्दो रहेछ। अनि अझै हामी तल गयौँ भने उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भएर भन्नुभयो, सुन र बुझ, शुद्ध र अशुद्ध के हो त, पहिला मलाई सुन है भनेर भन्नुभयो। जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। यो कुराहरू चाहिँ गहिरो कुरा छ प्रियहरू। यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फारसीहरू तपाईँको कुरा सुनेर चिडिएका छन् भनेर। फारसीहरू त हजुरको यो कुरा सुनेर त चिडिएछन् गुरुजी भनेर भन्दाखेरि उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरो पिताले नरोप्नु भएको हरेक रुख उखेलिनेछ, तिनीहरूलाई छोडिदेऊ, ती अन्ध अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्टोमा पर्नेछन्। तिनीहरू चिडिएका छन् फारसीहरू, इजरायलका फारसी र शास्त्रीहरू त एकदम रिसाएको छ हजुरको कुरा सुनेर भनेको सुन्दाखेरि येशूले भन्नुभयो, छोडिदेऊ तिनीहरूलाई। प्रभुले मेरो पिताले स्वर्गमा हुनुहुने मेरो पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ, तिनीहरूलाई छोडिदेऊ, ती अन्ध अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाडलमा पर्नेछन्। हालेलुया। है, परमेश्वरको राज्यलाई बिजनेस बनाउन खोज्नेहरूलाई अन्ध अगुवाहरू भनेर भन्छ। आदर गर्न सिकाउनु पर्ने हुन्छ कतिपटक। प्रभुलाई आदर गर्नेहरूले प्रभुको जनहरूलाई पनि आदर गर्छन् अनि प्रभुको जनहरूलाई डोर्याउनेहरूलाई पनि आदर गर्छन्। अनि एक अर्कोमा आदर प्रेमका साथ ख्रीष्टको प्रेमले एक अर्कोलाई प्रेम गर्ने मण्डली प्रभुले चाहनु भएको मण्डली हो। अन्धकारमा डोर्याउने मण्डलीलाई प्रभुले चाहनुहुन्न। लोभ लालचमा रहेर काम गर्नेहरू, एक अर्कोमा रिसा रिस गरेर सेवकाई गर्नेहरू, तिनीहरू चाहिँ अन्धहरू हुन्, आँखा नदेख्नेहरू हुन् भनेर भन्नुहुन्छ। छाडिदेऊ त्यस्तोहरूलाई। त्यस्तो एक अर्कोलाई रिस गर्ने, चिडिने, प्रभु यीशुलाई बोलेको देख्दा पनि चिडिनेहरू त्यस्तोहरू थिए। अहिले पनि मण्डलीमा एक अर्कोलाई रिस गर्नेहरू, चिडिनेहरू, अगुवाहरू आफू आफू चिडिनेहरू, अगुवाले बोलेको विश्वासीहरू चिडिनेहरू, तिनीहरू को हुन्? अन्धाहरू हुन्।
उनीहरू आत्माबाट चलेको छैन, ख्रीष्टको रुल्स र रेगुलेसनमा छैन, प्रभुको राज्यभित्र उनीहरू छिरेका छैनन्। प्रभुको राज्य त एक अर्कोलाई आदर गरेको हुन्छ, आत्मिक बाबाहरूको अधीनमा रहेको, अनि छोराछोरीहरूले पनि आत्मिक बाबाहरूलाई आदर गर्ने, प्रेम गर्ने, के दिम के दिम हुने, बाबाहरू पनि कसरी म यिनीहरूलाई आशिषित गर्ने भन्ने सोच्छ। अनि छोराछोरी आत्मिक चेला चेलीहरू पनि ओहो मेरो आत्मिक बाबालाई के दिने होला, कसरी आदर गर्ने होला भनेर यस्तो खालको मण्डली हो प्रभुले चाहनु भएको मण्डली। अनि यो यस्तो खालको चिडिनेहरू, नेगेटिभ थट्स भएको मान्छेहरू चाहिँ तिनीहरूलाई चाहिँ छोडिदेऊ, यिनीहरू चाहिँ अन्धा हुन् भनेर येशूले भन्नुभएको कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन प्रियहरू। अनि मान्छेहरूले चाहिँ हामीले अशुद्ध शुद्ध भन्ने गर्छौँ, कति कुराहरू खान नहुने खान हुने कुराहरूको विषयमा पनि धेरै छलफल हुन्छ हाम्रो मण्डलीहरूमा। तर अनि प्रभुले चाहिँ नि यहाँनिर भनेको छ, पत्रुसले उहाँलाई भने हामीलाई यस दृष्टान्तको अर्थ बताइदिनुहोस् न त, हामीलाई बताइदिनुहोस् यो दृष्टान्तको अर्थ के हो भनेर। र के तिमीहरू अझै अबुझ छौ? के तिमीहरू थाहा छैन? जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ, बाहिर निस्किहाल्छ। तर जुन कुराहरू मुखबाट बाहिर निस्कन्छ त्यो हृदयबाट निस्कन्छ। तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्, किनकि हृदयबाट नै खराब विचार, हत्या, पर स्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ है। जे मुखभित्र पस्छ, खानेकुराको मात्रै, शारीरिक मान्छेहरूले शारीरिकै कुरा गर्छ, खानेकुरा शुद्ध र अशुद्ध भन्ने बित्तिकै खानेकुराको कुराहरू मात्रै गर्छ। तर आत्मिक मानिसहरूले शुद्ध र अशुद्ध भन्ने बित्तिकै हृदयको कुरा गर्छ। जसको हृदयमा जे भरिएको छ त्यही निस्किन्छ, फ्रस्ट्रेसन भरिएको छ त्यही निस्किन्छ, नेगेटिभ कुरा भरिएको छ त्यही निस्किन्छ, प्रश्नै प्रश्न भरिएको हुन्छ कसैसँग त्यो बाहिर त्यही निस्किन्छ। तर जुन चाहिँ हृदयबाट, किनकि हृदयबाट नै खराब विचार, हत्या गर्ने कुराहरू, यो चाहिँ है, यो चाहिँ मानिसले चाहिँ हात नधोई अशुद्ध पार्छ। यी कुराहरूले, यो सातवटा कुराहरूले चाहिँ अशुद्ध पार्दो रहेछ मानिसलाई। पहिलो कुरा यो चाहिँ हृदयको गलत विचार, हृदयबाट आउने खराब विचारहरूले है। यो चाहिँ तपाईँले हेर्दै जानुहोस्, यो चाहिँ व्यभिचार है, यो चाहिँ व्यभिचार गर्ने कुराहरू, यो पनि अशुद्ध कुराहरू हुन्। अब हत्याको कुरा छ, पैसाको लागि अरूलाई हत्या गर्ने, रिस रिस गरेर डाहा गरेर हत्या गर्ने, आफूभन्दा धनी भयो भनेर हत्या गर्ने, आफूभन्दा राजनीतिमा धेरै ठुलो नाम कमायो भनेर हत्या गर्ने, यो कुराहरू पनि यो चाहिँ नि अशुद्ध कुरा हो। अब अर्को कुरा झुटो गवाही दिने। एउटा मान्छेको विचार आफ्नो सिद्धान्तसँग, उसको विचार ऊभन्दा राम्रो भयो, स्मार्ट भयो, ऊभन्दा धेरै माथि पुग्यो भनेर उसको बारेमा गलत कुरा फैलाउने, झुटो गवाही दिने, यो पनि अशुद्धता हो। यो कुरा पनि प्रभुलाई थाहा हुन्छ। मानिसहरू भ्रममा पर्न सक्छन्, मानिस शारीरिक विश्वासीहरू भ्रममा होला, शारीरिक विश्वासीहरूलाई बहकाउन सजिलो होला, तर आत्मिक विश्वासीहरू र परमेश्वरलाई बहकाउन सजिलो छैन प्रिय। परमेश्वरले त सबै कुरा थाहा पाउँछ। यो चाहिँ झुटो गवाही दिनेहरू पनि अशुद्ध हुन्, उनीहरू प्रभुले मन पर्ने मान्छेहरू पर्दैनन्। अब परस्त्री गमन भनेको छ, परस्त्री गमन भनेको व्यभिचारको कुरै हो। परस्त्री गमन एउटा स्त्री हुँदा हुँदा अर्को स्त्रीसँग हिँड्ने है, यो चाहिँ राम्रो होइन। अनि यो चाहिँ अशुद्धताको कुराहरूमा पर्दछ भनेर हामीले बुझ्दछौँ प्रियहरू। त्यसपछि चोरी गर्नु, चोरी गर्नु भनेको यो चाहिँ भौतिक रूपको चोरी पनि हुन्छ अनि परमेश्वरलाई लुट्नु पनि हो। परमेश्वरलाई पनि मानिसहरूले नजानी नजानिकन चोरी गरिरहेको हुन्छ। परमेश्वरलाई किन दिनु पर्यो र? परमेश्वर त धन घाम बनाउने, जुन बनाउने सृष्टिकर्ता, जमिन पनि उहाँकै हो, सबै हावा पानी उहाँकै हो, किन दिनु पर्यो, उहाँ धनी हुनुहुन्छ भनेर बस्नेहरू पनि कोही होलान्। त्यो पनि चोरी हो प्रियहरू। परमेश्वरले सबै कुरामा सिस्टम बनाउनु भएको छ, उहाँले रुल्स एन्ड रेगुलेसन बनाउनु भएको छ। त्यो रुलहरूलाई, त्यो कानुनहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। उहाँ पनि राजा हुनुहुन्छ, राज्य उहाँको पनि राज्य छ। त्यो राज्यको नियमहरू पालन गरेन भने हामी चोर ठहरिन्छौँ प्रियहरू। परमेश्वरको राज्यमा पनि चोरहरू छन्। प्रभुलाई थोरै दिने, आफ्नो लागि धेरै राख्ने, त्यस्तो कुराहरूलाई चाहिँ हामीले कतिपटक हामी बुझ्दैनौँ, त्यहाँ कहाँबाट आयो यो कुराहरू भन्ने कुरा बुझ्दैनौँ। अनि परमेश्वरको नाममा आएको कुरालाई हिनामिना गर्छ, आफ्नो व्यक्तिगत कुरामा लगानी गर्छ, आफ्नो जन्मिँदै नजन्मिएको छोराछोरी नाति नतिनाको लागि जग्गा जमिन किनेर राखिदिन्छ। के परमेश्वरले त्यो थाहा छैन होला र? यो चाहिँ परमेश्वरलाई चोर्नु हो, त्यो चोरी गर्नु हुँदैन। अनि सात पुस्तालाई हुने गरेर चोरी गरेर राखेको हुन्छ संसारिक मान्छेहरूले, सेकुलर मान्छेहरूले, त्यो पनि चोरी गर्नु हुँदैन, त्यो अशुद्धतामा पर्दछ प्रियहरू। हामी परमेश्वरका जनहरूले पनि सेकुलरले जस्तो चोरी गरेर आफ्नो पछि आउने जेनेरेसनको लागि नाम कमाएर अनि जग्गा जमिन जोडेर राखिदिनु परमेश्वरले हेरिराख्नुहुन्छ प्रियहरू। यो चाहिँ राम्रो होइन। जुन यो उद्देश्यको लागि प्रभुले दिनुभएको छ त्यो उद्देश्यको लागि खर्चिनु पर्ने हुन्छ परमेश्वरको रकमहरू, नत्र त्यो चाहिँ चोरीमा गनिन्छ प्रियहरू, चोरी अशुद्धतामा जान्छ त्यो कुराहरू। त्यस कारणले हामी चाहिँ यो सबै सातवटा कुराहरू हामीले शुद्ध कुरा हुन् भनेर यीशुले त्यहाँनिर शास्त्री र फर्सी अनि चेलाहरूसँग छलफल गर्नुभएको छ। अनि हात नधोइकन खाने, लामो लामो प्रार्थना नगरिकन खानु चाहिँ अशुद्ध अशुद्ध भन्ने इजरायली र फारसी र इजरायली शास्त्रीहरूले भनेका थिए। लामो प्रार्थना गर्नु, हात खुट्टा धोएर मात्रै खानुलाई चाहिँ शुद्ध भन्थे तिनीहरूले। तर परमेश्वरले चाहिँ, येशू ख्रीष्टले चाहिँ हात धुनै पर्छ, हात पनि धुनुपर्छ, खुट्टा पनि धुनुपर्छ, तर शुद्ध र अशुद्ध भन्ने कुरा यो खानेकुरा र मुखभित्र गएर पेटमा गइहाल्ने कुराहरू होइन कि तिमीहरूको हृदयबाट आउनुपर्ने शुद्धता र अशुद्ध कुराहरूलाई हामीले छुट्याउनु पर्छ। कतिपटक परमेश्वर पवित्र हुनुभएकोले हामी धेरै पवित्र हुने कुराहरू सिक्दैछौँ, पवित्र जीवन जिउने, र जब हामी पवित्रतातिर ढल्कन्छौँ प्रभु हामीतिर आउनुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ पवित्र, अति पवित्र, पवित्र हुनुहुन्छ। जब हामीले पवित्र र शुद्ध कुराहरूलाई फलो गर्छौँ हामी परमेश्वरको धेरै नजिक र घनिष्ठतामा डुब्छौँ प्रियहरू। त्यस कारणले पनि येशूले चाहिँ शुद्ध र अशुद्धको बारेमा फारसी शास्त्री अनि चेलाहरूसँग छलफल गर्नुभएको हो भन्ने कुरामा यहाँबाट हामी बुझ्न सक्छौँ। आशा गर्छु हजुरहरूले यसबाट केही न केही आशिष लिनुभयो होला। अनि यहाँबाट अनि हामीलाई पनि प्रार्थना गरिदिनु हुने प्रियजनहरूलाई पनि धेरै धन्यवाद। हामी पनि हजुरहरूको लागि निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि हाम्रो जर्नी अफ भिक्ट्री च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक र सेयर गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। अनि फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, सालोम।